विक्रम सम्वत 2080 सालका चार महाभाग्यशाली राशिहरू, जुन चार राशिहरूलाई हुनेछ धनको वर्षा, माता लक्ष्मीको कृपा हुनेछ 2080 सालमा। विशेष रूपमा आर्थिक दृष्टिकोणले हेर्दाखेरि यी चार राशिहरू 2080 सालमा अत्यन्तै स्ट्रङ रहनेछन्। अब रोडपतिहरू करोडपति हुनेछन्, व्यक्तिहरू लाखौँको कारोबार गर्नेहरू अब करोडपतिमा जानेछन् भने करोडौँको कारोबार गर्नेहरू अब अरबपति हुनेछन्। अब तपाईँको वर्षौँदेखिको तनाव, वर्षौँदेखि नबनेका कामहरू अब तपाईँका बिस्तारै बन्नेछन्। तपाईँ नयाँ अवसरको खोजीमा हुनुहुन्छ, जागिरको खोजीमा हुनुहुन्छ, तपाईँलाई जागिरको प्राप्ति हुनेछ, तपाईँको प्रमोसन हुनेछ, नबनेका काम बन्ने र अत्यन्तै ठुलो ठुलो अवसर तपाईँलाई 2080 सालमा मिल्नेछ। यी चार राशिले जसलाई आर्थिक दृष्टिकोणबाट, भौतिक दृष्टिकोणबाट अत्यन्तै सुख सुविधा तपाईँलाई प्राप्त हुने भएको कारणले अन्य राशिहरूलाई भाग्यमानी भाग्यशाली भने पनि मैले पहिलोपटक भनिरहेको छु, 2080 सालमा यी चार राशिहरू अत्यन्तै महाभाग्यशाली रहेका छन्। ग्रहहरूको पनि साथ रहेको छ अनि गएर भगवानको पनि उत्तिकै साथ रहेको छ। माता लक्ष्मीको विशेष कृपा रहनेछ। त्यो भएको कारणले यी चार राशि हुने महानुभावहरू जुन चार राशि अन्तर्गत पर्नुहुन्छ, तपाईँले माता लक्ष्मीको विशेष उपासना गर्नुहोला, माता लक्ष्मीको वन्दना गर्ने, लक्ष्मी चालिसा पाठ गर्ने, अनि गएर प्रत्येक दिन श्रीसूक्त सुन्ने, ब्राह्मणद्वारा श्रीसूक्त पाठ लगाउने घरमा, अनि गएर रुद्राभिषेक गर्दा आँखुको रसद्वारा भगवानको रुद्राभिषेक गर्ने काम गर्नुहोला। तपाईँलाई अझ तपाईँको धनमा वृद्धि भएर जानेछ, तपाईँको प्रमोसन हुनेछ, नबनेका कामहरू बन्नेछन्। पक्कै पनि तपाईँले कर्म त गर्नै पर्छ। यो कुरा होइन कि तपाईँलाई गाई घरमा दुहुनु छ भन्ने बित्तिकै तपाईँलाई यत्तिकै बाल्टीमा दुध आउँदैन, तपाईँ दुहुन त जानै पर्छ, काम तपाईँले गर्नुपर्छ। यो हो कि कुरा तपाईँलाई ग्रहले, भाग्यले अनि देवताले जताततैबाट अत्यन्तै राम्रो लाभदायी अवस्था 2080 सालमा रहेको छ यी चार राशि हुने महानुभावहरूका लागि। नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई अध्यात्म ज्योतिष अनलाइन टिभी च्यानलमा हार्दिक स्वागत छ। तपाईहरुको साथमा उपस्थित भएको छु म ज्योतिष आचार्य विशाल। आज हामीहरू चर्चा गर्नेछौँ विक्रम सम्वत 2080 सालको वार्षिक राशिफल, जस अन्तर्गत विशेष गरेर 2080 सालका चार महाभाग्यशाली राशिको विषयमा चर्चा गर्नेछौँ, जुन राशिहरूलाई 2080 सालमा अत्यन्तै विशेष लाभ हुनेछ। अझ विशेष गरेर आर्थिक दृष्टिकोणमा यी राशिहरू मजबुत रहनेछन्। सबैभन्दा पहिला त यहाँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला। कुनै पनि सल्लाह सुझाव प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला र तपाईलाई केही जिज्ञासाहरू छन् भने पनि कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ। र सँगै तपाईले हामीसँग चिना टिप्पण कुण्डलीहरू बनाउन चाहनुहुन्छ, चिना टिप्पण कुण्डलीहरू हेराउन चाहनुहुन्छ भने प्रत्यक्ष भेट गर्न सक्ने महानुभावहरूले फेसबुकमा आचार्य विशाल छ, त्यहाँ गएर म्यासेज गरेर अथवा स्क्रिनमा देखाइएको नम्बरमा फोन सम्पर्क गरेर तपाईले अफिसमै हाम्रो घरमै आएर प्रत्यक्ष भेट गरेर लाभ लिन सक्नुहुनेछ भने जो जनले प्रत्यक्ष भेट गर्न सक्नुहुन्न, देशको दूर दराजदेखि हेरिरहनु भएको छ, विदेशदेखि हामीलाई हेरिरहनु भएको छ, विभिन्न देशबाट हेरिरहनु भएको छ, कहाँदेखि यति बेला मलाई हेर्दै हुनुहुन्छ त्यो भने कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला, तब मात्र अत्यन्तै राम्रो हुन्छ। तपाईँको विषयमा हामीलाई हेर्न सजिलो हुन्छ कि हामीलाई कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ। त विदेशबाट जोडिएका टाढा दूर दराजदेखि जोडिएका जनहरूले स्क्रिनमा देखाइएको नम्बरमा वाट्सएप अथवा भाइबरमा सम्पर्क गरेर घरमै बसी बसी प्रत्यक्ष भेट गरेर तपाईले हेराए जसरी नै लाभ लिन सक्नुहुनेछ भन्ने यो जानकारी गराउँदै अर्को थप जानकारी गराउँछु। यदि तपाईँ आफ्नो जन्मदिनको दिनमा रुद्री लगाउन चाहनुहुन्छ, कुनै पूजा लगाउन चाहनुहुन्छ अथवा आफ्नो एनिभर्सरी वैवाहिक वर्षगाँठको दिनमा लगाउन चाहनुहुन्छ अथवा आफ्नो आमा बुवाको मृत्यु तिथिमा अथवा तपाईले पूजा पाठ केही लगाउन चाहनुहुन्छ भने पनि तपाईले हामीलाई सम्झन सक्नुहुनेछ रुद्राभिषेकको लागि। त्यसको लागि स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ भन्ने जानकारी गराउँदै आउनुहोस् चर्चा गरौँ 2080 सालका ती चार महाभाग्यशाली राशिहरूको विषयमा। सबैभन्दा पहिलो राशि हो मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि 2080 साल अत्यन्तै उत्कृष्ट वर्षको रूपमा रहेको छ। विशेष गरेर यहाँनिर 2080 सालमा मिथुन राशि हुने महानुभावहरूका लागि एकादश बृहस्पति र राहुले गर्दाखेरि आर्थिक उन्नति तपाईँको हुनेछ। आर्थिक क्षेत्रमा तपाईँले धेरै प्रगति गर्न सक्नुहुनेछ। तपाईँले ऋणलाई कम गर्न सक्नुहुनेछ। तपाईँको फसेको धन, डुबेको धनलाई तपाईँले प्रयास गर्नुभयो भने उठाउन सक्नुहुनेछ। उठ्न सक्ने सम्भावना अधिक छ। तपाईँले आशा मारेको धनलाई उठाउन सक्नुहुनेछ। तपाईँले सोच्दै नसोचेको क्षेत्रबाट धन बढ्नेछ। तपाईको धन इन्कमका सोर्सहरू, धन आर्जनका स्रोतहरू तपाईका बढ्नेछन्। विशेष गरेर तपाई कुनै पनि क्षेत्रमा हुनुहुन्छ भने तपाईलाई विशेष रूपमा अचानक लाभ हुन सक्ने, बोनसहरू मिल्न सक्ने, सेयर बजार, लटरी इत्यादिहरूबाट पनि तपाईलाई लाभ हुने वर्षको रूपमा रहेको छ। त्यस्तै गरेर नोकरीमा हुनुहुन्छ भने तपाईको यो वर्ष प्रमोसन हुन सक्ने सम्भावना बढिरहेको छ। वर्षौंदेखि नबनेका कामहरू तपाईको यो वर्ष बन्नेछन्। विशेष गरेर तपाई शत्रु विवादमा तपाई फस्नु भएको छ, मुद्दा मामिला अड्डा अदालतमा तपाई फस्नु भएको छ भने विशेष गरी शत्रु विवादबाट पनि मुक्ति मिल्ने र शत्रु नै तपाईको खुट्टा ढोग्न आउने समय यो समय रहेको छ। त्यस्तै गरेर जागिर नयाँ अवसरहरू तपाईलाई प्राप्त हुनेछन्। नयाँ काम सुरु गर्नका लागि, नयाँ क्षेत्रमा लगानी गर्नका लागि तपाईका लागि 2080 साल अत्यन्तै बेस्ट रहेको छ। परिवारमा माङ्गलिक कार्यहरू हुनेछन्। वर्षौंदेखि भेटघाट नभएका पारिवारिक सदस्यहरू भेट हुनेछन् भने त्यस्तै गरेर तपाईले वर्षको अन्त्यतिर गएर माया मारेको धन पनि हात प्राप्त लाग्नेछ। अझ त्यसको लागि तपाईले बगलामुखीको उपासना गर्ने, ज्योतिष गुरुहरूसित परामर्श गरेर अगाडि बढ्नुभयो भने अझ लाभ हुनेछ। 2080 साल अझ आर्थिक दृष्टिले हेर्ने हो भने वैशाख, भदौ, मङ्सिर र चैत महिना तपाईको लागि अझ शुभ रहेका छन्। त्यस्तै गरेर 2080 सालको अर्को महाभाग्यशाली राशि हो तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि पनि 2080 साल अत्यन्तै उत्कृष्ट रहेको छ। अझ विशेष गरेर आर्थिक दृष्टिकोणले अझ यहाँनिर तपाईलाई कर्ममा सफलताको योग बनेको छ। आँटेका ताकेका कुराहरूमा, आँटेका ताकेका कार्यहरूमा तपाईलाई सफलता मिल्नेछ। नबनेका कामहरू थिए तपाईका, तपाईले जति कोसिस गर्दाखेरि पनि तपाई असफल भएको अवस्था थियो भने अब 2080 सालमा तपाई सफल बन्न सक्नुहुनेछ। 2080 सालमा तपाईले आँटेका, सोचेका, आँटेका ताकेका कार्यहरूमा तपाईले सफलता प्राप्त गर्न सक्नुहुनेछ। विशेष गरेर यहाँनिर मान सम्मान प्राप्त हुने योग बनिरहेको छ। त्यो भएको कारणले सामाजिक क्षेत्रमा काम गर्ने मानिसहरू हाई हाईको बाटो, हाई हाईको पात्रो बन्न छन् भने राजनीतिक क्षेत्रमा काम गर्ने व्यक्तिहरू सचिव अथवा मन्त्री सरहको पद प्राप्त हुन सक्ने देखिन्छ। आम्दानीका नयाँ नयाँ स्रोतहरू बढ्ने देखिन्छ। तपाईको आर्थिक वृद्धि, सुख, त्यस्तै गरेर यहाँनिर तपाईको नयाँ घर, जग्गा जमिन, त्यस्तै गरेर नयाँ सवारी साधनको पनि लाभ हुन सक्ने सम्भावना अधिक देखिएको छ। त्यस्तै गरेर वर्षको उत्तरार्धमा तपाईको अप्रत्याशित रूपमा धन लाभ हुने देखिन्छ। आय आर्जनका स्रोतहरू बढ्ने देखिन्छ। व्यापार व्यवसायबाट, पशुपालनबाट तपाई अत्यन्तै अगाडि बढ्न सक्नुहुन्छ। जसले चाहिँ ठेकेदारीका कामहरू गर्नुहुन्छ त्यस्ता जनहरू पनि अत्यन्तै अगाडि बढ्न सक्नेछन्। यो वर्ष तपाईलाई सन्तान भएको छैन भने सन्तान मिल्न सक्ने सम्भावना अधिक देखिएको छ। विवाह भएको छैन, विवाह हुन सक्ने सम्भावना पनि अधिक देखिएको छ। त्यस्तै गरेर तपाईलाई आर्थिक दृष्टिकोणले हेर्ने भने साउन, भदौ, पुस र चैतमा बढी लाभदायी देखिएका छन्। तुला राशि हुने महानुभावहरूका लागि 2080 साल एउटा गोल्डन अफरको रूपमा पनि तपाईका लागि रहेको छ। त्यस्तै गरेर अर्को परम भाग्यशाली, महाभाग्यशाली 2080 सालको अर्को राशि हो सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि अत्यन्तै राम्रो देखिन्छ। बृहस्पति र केतुको एक किसिमको यो बसाइले यहाँनिर यस्तो राम्रो भएको छ कि तपाईँ आर्थिक रूपमा र भौतिक रूपमा तपाईँ अत्यन्तै सम्पन्न हुन सक्ने देखिएको छ। चारैतर्फबाट तपाईँ आर्थिक रूपमा मजबुत रहने, भौतिक रूपमा सुख सयलका कुराहरू, विलासिताका कुराहरू तपाईँले जोड्ने, घर जग्गा जमिन सवारी साधन जोड्ने, घर बनेको छ भने त्यसलाई नयाँ डेकोरेसनतर्फ लैजाने, व्यापार व्यवसायहरूबाट पनि तपाईँले अत्यन्तै विशेष लाभ लिन सक्नुहुन्छ। मान सम्मान प्राप्त हुने योग बनेको कारणले प्रमोसन हुन सक्ने सम्भावना देखिएको छ। जागिरको खोजीमा हुनुहुन्छ, नयाँ नयाँ अवसरहरू जागिर प्राप्त हुन सक्ने सम्भावना देखिएको छ। पशुपालन व्यवसाय, व्यापार व्यवसाय, जग्गा जमिनसँग सम्बन्धित कारोबार गर्नेहरू, सवारी साधनसँग सम्बन्धित कारोबार गर्नेहरू अझ बढी लाभान्वित हुनेछन्। तर विशेष गरेर पार्टनरसिपमा व्यापार व्यवसाय गर्नेहरू भने अलिकति ख्याल गर्नुहोला, पार्टनरबाट विश्वासघात पनि हुन सक्छ। अन्य दृष्टिकोणबाट हेर्दा सिंह राशि हुने महानुभावहरू पनि अत्यन्तै परम भाग्यशाली रहेका छन्। नयाँ काम सुरु गर्न, नयाँ क्षेत्रमा लगानी गर्न अत्यन्तै राम्रो छ। आर्थिक दृष्टिकोणले हेर्ने हो भने जेठ, असार, कार्तिक र माघ महिना तपाईँका लागि अत्यन्तै शुभ रहेका छन्। हामीले 2080 सालका चार महाभाग्यशालीको विषयमा बताइरहेका छौँ। त्यसको विषयमा हामीले बतायौँ मिथुन राशि, तुला राशि र सिंह राशिको विषयमा। अब एउटा राशि छ जुन 2080 सालको परम महाभाग्यशाली राशि हो, जसलाई विशेष रूपमा विशेष विशेष किसिमको भगवानको कृपा हुँदैछ, त्यो राशि हो धनु राशि। धनु राशि हुने महानुभावहरू धेरै समय पछाडि शनि ग्रहको साढे सातीबाट मुक्त भएका छन् र 2080 साल तपाईँका लागि गोल्डन गोल्डन रहनेछ, किनकि यो समय अत्यन्तै शुभ रहेको छ। तपाईँका अधुरा सपनाहरू, अधुरा कामहरू, नबनेका कामहरू तपाईका पूर्ण हुनेछन्। तपाईका अधुरा कामहरू पूर्ण हुनेछन्, जसले गर्दाखेरि तपाईलाई अत्यन्तै ठुलो प्रसन्नता मिल्नेछ। नयाँ कामको सुरु हुनेछ, जसले तपाईलाई दीर्घकालीन रूपमा लाभ दिनेछ। त्यस्तै गरेर तपाईको पुर्ख्यौली सम्पत्तिबाट, पैतृक सम्पत्तिबाट तपाईलाई विशेष लाभ हुनेछ। व्यापार व्यवसाय, त्यो पनि साझेदारीमा गरेका व्यापार व्यवसाय, पार्टनरसिपमा गरेका व्यापार व्यवसायले तपाईलाई धेरै अगाडि लैजानेछ। पार्टनरसित मिलेर गरेका व्यापार व्यवसायले तपाईलाई मालामाल गराउनेछ। त्यस्तै गरेर आफन्तहरूसँग रहेको, डुबेको, फसेको धनहरू, माया मारेको धनहरू तपाईले प्राप्त गर्न सक्नुहुनेछ। नयाँ जागिरहरू प्राप्त हुन सक्ने देखिन्छ। तपाईलाई मन्त्री अथवा सचिव सरहको राजनीतिक पदमा भएका व्यक्तिहरूले पद प्राप्त गर्न सक्ने, जिम्मेवारी बढ्न सक्ने र विवाह भएको छैन भने विवाह हुन सक्ने अधिक सम्भावना तपाईका लागि रहेको छ। त 2080 सालमा मिथुन राशि, तुला राशि, सिंह राशि र धनु राशि हुने महानुभावहरूका लागि 2080 साल अत्यन्तै अत्यन्तै राम्रो छ। यी चार राशि हुने महानुभावहरूले पक्कै पनि शुक्रबारको व्रत बस्नुहोला, माता लक्ष्मीको विशेष उपासना गर्नुहोला। तपाईँ जहाँ जानुहुन्छ, जहाँ बस्नुहुन्छ, अफिस अथवा व्यापार गर्ने ठाउँ, घरमा जहाँ पनि माता लक्ष्मीको प्रतिमा होस्, माता लक्ष्मीको फोटो होस्, माता लक्ष्मीको मन्त्र जप गर्नु, कमल गट्टाको माला लगाउनु, गुलाबको अत्तर, गुलाबको सेन्टहरू आफूले छर्कनु, गुलाबी कलरका कपडाहरू प्रयोग गर्नु तपाईका लागि विशेष लाभदायी हुनेछ। माता लक्ष्मीको निमित्त तपाईले व्रत बस्नुहोला। माता लक्ष्मीको प्रसन्नताका निमित्त श्रीसूक्त पाठ, लक्ष्मी चालिसा पाठ आफैले गर्ने अथवा डाउनलोड गरेर सुन्ने त्यो गर्नुहोला। तपाईहरूले भन्नुभयो भने हामी पनि ती लक्ष्मी सूक्तहरू राख्नेछौँ। त्यस्तै गरेर भगवान शिवजीको पनि अभिषेक गर्नु, सोमबारको व्रत पनि बस्नु, सकेसम्म सोमबारको दिनमा प्रत्येक सोमबारमा सके दैनिक नभए प्रत्येक सोमबार उखुको रसद्वारा तपाईले भगवानको अभिषेक गर्नु। ओम श्रीम ओम श्री लक्ष्मै नमः, ओम श्री महालक्ष्मै नमः, तपाईलाई जुन मन्त्र शैली हुन्छ ती मन्त्रहरू जप गर्नुहोला, जसले तपाईलाई माता लक्ष्मीको विशेष अपार कृपा प्राप्त हुनेछ। पक्कै पनि हामीहरूले तपाईहरूलाई बतायौँ कि 2080 सालका चार महाभाग्यशाली राशिहरूको विषयमा। तपाईलाई हाम्रो प्रस्तुति कस्तो लाग्यो? जस्तो लाग्यो जस्ताको त्यस्तै। हामीले सुधार गरेर ल्याउनु पर्ने कुराहरू के कति छन्, तपाईलाई के सुधार गरेर ल्याइदिए हुन्थ्यो जस्तो लाग्छ र तपाईले हामीबाट के चाहनुहुन्छ, ती सबै कुरा सल्लाह सुझावहरू तपाईले कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। मन परेको खण्डमा तपाईको आफन्तजन, इष्टमित्र, साथीभाइलाई सेयर गर्नुहोला। मैले जताततै सेयर गर्नुहोस् भन्दिनँ, तपाईको इच्छा भएमा तपाईले आफ्नो सामाजिक सञ्जालमा सेयर गर्नुहोला। र जसले हामीलाई सामाजिक सञ्जालमा करिब 100 भन्दा अधिक सेयर गर्नुहुन्छ उहाँहरूले हामीलाई स्क्रिनसट अथवा केही हामीहरूलाई फेसबुक म्यासेजमा पठाउनुहोला। फेसबुकमा आचार्य विशाल छ, उहाँहरूलाई हामीहरूले विशेष रूपमा विशेष ग्राह्यता दिएर उहाँहरूको केही हामीबाट हुन सक्ने सेवा पनि हामीहरूले तपाईहरूलाई दिनेछौँ। त्यस्तै गरेर यदि तपाईँ ज्योतिषसँग सम्बन्धित क्लासहरू लिन चाहनुहुन्छ, ज्योतिष सिक्न चाहनुहुन्छ, राशिफलहरू कसरी निकाल्ने त्यो सिक्न चाहनुहुन्छ, भविष्यवाणी कसरी गर्ने अथवा तपाईँले समग्रमा ज्योतिष जान्न चाहनुहुन्छ भने ज्योतिष क्लासहरू लिन सक्नुहुनेछ। तपाईँले वास्तु सम्बन्धी ज्ञान लिन चाहनुहुन्छ, वास्तुसँग जानकारी लिन सँग सम्बन्धित कुराको जानकारी लिन चाहनुहुन्छ भने वास्तु क्लासहरू तपाईँले मसित डाइरेक्ट अथवा अनलाइनको रूपमा तपाईँले क्लासहरू लिन सक्नुहुन्छ। तपाईँले कुनै पनि कर्मकाण्डको विषयमा जानकारी लिन चाहनुहुन्छ, क्लासहरू लिन चाहनुहुन्छ, कर्मकाण्ड सिक्न चाहनुहुन्छ, कर्मकाण्डको तपाईँले क्लास लिन सक्नुहुनेछ। त्यस्तै गरेर तपाईँले भगवत गीताको तपाईँले क्लासहरू लिन सक्नुहुनेछ। भगवत गीताको तपाईँले अनलाइनद्वारा होस् अथवा प्रत्यक्षद्वारा चाहिँ ज्ञान लिन सक्नुहुनेछ। त्यस्तै गरेर तपाईँले श्रीमद् भागवत महापुराण सप्ताह कुनै पनि पुराण आफ्नो घरमा अथवा घर परिवारमा अथवा समाजमा कुनै पनि ठाउँमा लगाउँदै हुनुहुन्छ भने त्यहाँ पनि तपाईँले सहजै सम्झिएर तपाईँले आफ्नो ठाउँमा बोलाएर लाभ लिन सक्नुहुनेछ। र विशेष गरेर मैले तपाईँहरूलाई एउटा जानकारी गराउँछु, यदि तपाईँले कुनै मन्दिरमा सप्ताह लगाउँदै हुनुहुन्छ, कुनै देवताको त्यहाँनिर स्थापना गर्न, त्यो मन्दिरको विकास गर्न, गुरुकुलको विकास गर्नका लागि तपाईँले सप्ताह लगाउँदै हुनुहुन्छ, कुनै पनि पुराण वाचन गराउन चाहँदै हुनुहुन्छ भने तपाईँले मलाई केवल बोलाउनु भयो भने मात्रै पनि मैले त्यहाँ गएर आएर गर्न सक्ने सहयोग पूर्ण रूपमा गर्नेछु। मैले मन्दिरमा अथवा कुनै पनि देवताको मूर्ति स्थापना गर्न, गुरुकुलको उत्थान गर्नका निमित्त एक रुपैयाँ पनि वाचन गरेको, एक रुपैयाँ दक्षिणा पनि नलिने बाचा गरेको छु। यो जानकारी पनि मैले तपाईँहरूलाई गराउँदै तपाईँहरूसँग अत्यन्तै हामीहरू नजिकबाट गाँसिएका छौँ। अध्यात्म ज्योतिष परिवारमा आजको दिनसम्मका कुरा गर्ने हो भने 1,63,000 हाम्रो सदस्यहरू जोडिनु भएको छ। यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक नमन गर्न चाहन्छु। आजको दिनसम्म तपाईँहरूको मायाले गर्दाखेरि म यहाँसम्म आइरहेको छु र अझै अगाडि पनि माया गर्नुहुन्छ भन्ने मैले आशा गरिरहेको छु। तपाईँहरूको मायाको खाँचो छ, तपाईँहरूको आशीर्वादको खाँचो छ। अझै पनि सल्लाह सुझाव दिन सक्नुहुनेछ र थप कुराहरू तपाईहरुले मलाई डाइरेक्ट फोन गरेर, भेटेर, म्यासेज गरेर पनि जानकारी गराउन सक्नुहुनेछ भन्ने जानकारी गराउँदै यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिनुभएकोमा तपाईलाई हृदयन्त नमन अनि हृदयन्त धन्यवाद टक्राउँदै आजको बसाइबाट पनि म बिदा हुन्छु। हस्त नमस्कार, जय श्री राधे, जय श्री कृष्ण।